आर्थिक वर्ष 2076-77 देखि दीर्घकालीन सोच सहितको पञ्चवर्षीय पन्ध्रौं योजना लागू हुँदैछ। यो समय चौधौं योजनाको अन्तिम समय र पन्ध्रौं योजनाको नीति तर्जुमाको समय हो। राष्ट्रिय योजना आयोगले बुधबार प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रबुद्ध व्यक्तित्व तथा विभिन्न विषय र क्षेत्रका विज्ञहरूसँग पन्ध्रौं योजना आर्थिक वर्ष 2076-77 देखि 2080-81 को आधारपत्रमाथि राष्ट्रिय परामर्श तथा अन्र्तक्रिया गरेको छ। विभिन्न क्षेत्रका विज्ञसँग अन्र्तक्रिया तथा सल्लाह सुझाव लिएर नीति तर्जुमा गर्ने उद्देश्यले राखिएको कार्यक्रममा पुगेर विषय विज्ञले राष्ट्रिय योजना आयोगलाई नीति निर्माण तथा योजना छनौट गर्नका निम्ति सल्लाह सुझाव दिएका छन् भने राष्ट्रिय योजना आयोगले नीति निर्माणको तहमा राम्रो भूमिका खेल्न नसकेको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका छन्। सांसद गणेश पहाडीले राष्ट्रिय योजना आयोगले आयोजना पूर्व तयारीको काम नगरी ठेक्कापट्टामा लगाउँदा विकास निर्माणका काम अलपत्र भएको भन्दै राष्ट्रिय योजना आयोगको ध्यानाकर्षण गराएका छन्।
आयोजना पूर्व तयारीका कामहरू नगरिकन जसरी हामी ठेक्कापट्टामा जान्छौँ, यो नै सबैभन्दा ठुलो कमजोरी हो भन्ने लाग्छ। र आज राष्ट्रिय योजना आयोग राष्ट्रिय योजना आयोगको रूपमा आज आइरहेको छैन, किनभने राष्ट्रिय योजना आयोगले योजना ब्याङ्कहरू बनाएर अगाडि बढ्नु पर्यो। योजना ब्याङ्क बनाउने त भन्यो, तर कुनै क्षेत्रसँग आधारित योजनाको नाम मात्र लेखेर योजना ब्याङ्क बन्दैन। योजना पूर्व तयारीका सम्पूर्ण कार्यहरू सम्पन्न गरिसके पश्चात तयार गरिएको योजना मात्र त्यो एउटा योजना ब्याङ्कमा रहन सक्छ। त्यसो भएको हुनाले यो अन्तर मन्त्रालय समन्वयको कमी छ, अरू धेरै यसमा समस्याहरू छन्।
सांसद जीप छिरिङ लामाले महिला, पिछडिएको वर्ग, दलित जनजातिलाई समेट्दै योजना बनाउनु पर्ने बताए। वास्तविक गरिब र पिछडा वर्गको हितमा आगामी योजना बनाउनु पर्ने उनको भनाइ छ।
भने हरेक क्षेत्रमा चाहिँ महिला, पिछडिएको महिला, त्यसपछि जनजाति, दलित अनि तपाईँको चाहिँ यो विभिन्न चाहिँ नि समूहका चाहिँ त्यसलाई चाहिँ छुट्याएर ल्यायो भनेदेखि त्यसलाई अलिक राम्रो हुन्छ भन्ने लाग्छ। त्यो छुट्याएर ल्याउने व्यवस्था यो बोल्नुमा हाल्दाखेरि चाहिँ नि यो चाहिँ कहिले पनि तपाईँको चाहिँ बोलेको चाहिँ नि पिठो बिग्ने, नबोलेको चामललाई बिग्ने भन्ने किसिमको चाहिँ उखान छ। त्यो चाहिँ यो तपाईँहरूको अहिले राष्ट्रिय आयोगको चाहिँ नीति र कार्यक्रममा यो किसिमको चाहिँ स्थितिहरू नहोस्, यसलाई अलिकति सुधारेर वास्तविक कुरा के हो, वास्तविक गरिबी को हो, वास्तविक पिछडिएको वर्ग को हो भन्ने कुरा चाहिँ यो राष्ट्रिय आयोगले अलिकति चाहिँ यसलाई चाहिँ के अरे छुट्याएर ल्याओस् भन्ने म सुझाव दिन चाहन्छु।
योजना आयोगले ल्याएको आधारपत्रमा महिला आर्थिक सशक्तिकरणको कुरा नआएकोले महिला उद्यमशीलता र सशक्तिकरणलाई समेटेर लानु आवश्यक रहेको औल्याउँछिन् महिला उद्यमी महासंघ नेपालकी अध्यक्ष शारदा रिजाल।
महिला आर्थिक सशक्तिकरणको कुरा गर्दा हामी महिलाहरू विश्वमा 53औं नम्बरमा पर्दा रहेछौँ। यो 15औं योजनामा पनि महिला आर्थिक सशक्तिकरणको कुरा स्पष्ट रूपमा आएको देखिएन। त्यसकारण समृद्ध नेपाल बनाउन महिला उद्यमशीलता र महिला सशक्तिकरणलाई सँगसँगै लान जरुरी छ भन्न चाहन्छु।
नेपालमा पूर्वाधार विकासको पद्धति नै नभएकोले विकास हुन नसकेको जिकिर गर्दै पूर्वाधारविद सूर्यराज आचार्यले सरकारको विकास र समृद्धिको एजेन्डालाई पूरा गर्न पूर्वाधार विकासलाई जोड दिन सुझाव दिए।
लगानी परिचालन गर्ने, त्यसपछि आन्तरिक क्षमता बढाउने, पूर्वाधार आयोजनाहरूको पहिला योजना, पूर्वाधार सही किसिमका आयोजनाहरूको पहिचान गर्ने, त्यसको पद्धति बनाउने, त्यसको माथिदेखिबाट योजनाको पद्धति नै छैन। अनि महत्त्वपूर्ण कुरा, ती आयोजनाहरू सही समयमा तोकिएको बजेटभित्र सम्पन्न गर्नको लागि हाम्रो आफ्नै आन्तरिक प्राविधिक व्यवस्थापकीय क्षमता बढाउने सबभन्दा महत्त्वपूर्ण कुरा।
अघिल्ला वर्षहरूमा अस्थिर राजनैतिक अवस्था, अस्थिर सरकार र राष्ट्रिय योजना आयोगको नेतृत्व नै अस्थिर भएका कारण आयोगको काममा सोचे अनुरूप गतिशीलता आउन नसकेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलको भनाइ छ। आगामी दिनमा अध्ययन गरेर मात्र परियोजना छान्ने, कार्यान्वयन र अनुगमनको पाटो सुदृढ गराउँदै विकासको रफ्तार बढाउने विषयमा छलफल भइरहेको उपाध्यक्ष डाक्टर कँडेलले बताए।
परियोजनाहरू पहिला अध्ययन गरेर पुरा गरेर लिस्टिङ गरेर एउटा त्यसको इन्भेन्ट्री बनाइसकेपछि त्यो इन्भेन्ट्रीबाट मात्रै परियोजनाहरू छान्न सक्ने भनेर एउटा त्यस्तो खालको हामीले त्यस्तो गरिराखेका छौँ। भने अरू अब चाहिँ कार्यान्वयनको पाटोलाई धेरै सुदृढ बनाउनुपर्छ, अनुगमन मूल्याङ्कनको पाटोलाई धेरै सुदृढ बनाउनुपर्छ।
तथ्याङ्क प्रणालीलाई चाहिँ अझै परिवर्तन गर्नुपर्छ र अझै राम्रो बनाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
पन्ध्रौं योजनाको 5 वर्षभित्र समृद्धि र सुखको सिर्जना, 10 वर्षभित्र समृद्धि र सुखमा तीव्रता तथा अर्को 10 वर्षमा समृद्धि र सुखको दिगोपनाका विषयमा जोड दिने पनि आधारपत्रमा उल्लेख गरिएको छ। सो आधारपत्रमा प्रादेशिक र स्थानीय अर्थतन्त्र, व्यवस्थित तथा आधुनिक सहरीकरण, गुणस्तरीय मानव पुँजी निर्माण र पूर्ण उपयोग, जलविद्युत उत्पादन तथा हरित अर्थतन्त्र, गुणस्तरीय पर्यटन सेवा र कृषि, वन र उद्योगको उत्पादनमा उच्च वृद्धि गर्ने लक्ष्य राखिएको छ। मुलुकलाई समृद्ध बनाउने संवाहकको रूपमा रहेका कृषि, वन, उद्योग, पर्यटन र जलविद्युत क्षेत्रमा विशेष जोड दिएर अघि बढ्ने योजना पनि आधारपत्रमा उल्लेख गरिएको छ। राष्ट्रिय योजना आयोगको समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा हुने गरी तय गरेको 25 वर्षे दीर्घकालीन सोच सहितको पन्ध्रौं योजनाको आधारपत्रमाथि भइरहेको छलफलले देशको परिवर्तित राजनैतिक सन्दर्भ अनुकूल हुने गरी विकास निर्माणको काम अगाडि बढाउन सकोस्। क्यामेरामा डेभिड राईका साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।